Welcome to the first episode of Ball Knowledge Test in Gorkhali Tacticians, होइन? यस गेममा हाम्रो रुल्स रेगुलेसन चाहिँ यस प्रकारको रहेको छ। सो फर्स्ट रुल चाहिँ हरेक राउन्डमा एउटा क्वेसन सोधिन्छ पार्टिसिपेन्ट्सहरूलाई र यदि करेक्ट एन्सर आएमा 1 पोइन्ट दिनेछ। त्यस्तै हाम्रो सेकेन्ड रुल चाहिँ यस प्रकारको छ, यदि रङ एन्सर आएमा त्यसको नेगेटिभ मार्किङ हुन्न। र थर्ड रुल चाहिँ यदि होस्टलाई क्वेसन एकदमै गाह्रो लाग्यो भनेर महसुस भएमा त्यस क्वेसनको हिन्ट दिनेछ। So let the game begin. दुईजनाको बल नलेज टेस्ट गरौँ। सो साहिलको लागि चाहिँ 2015 Champions League final winner starting 11 बार्सिलोनाको।
ओइ।
चाहियो।
Ter Stegen, Jordi Alba, Pique, Mascherano, Dani Alves अनि ऱ्याकिटिच। जाभीले स्टार्ट गरिदिएको थिएन क्यारे, इनिएस्टा, बुस्केट्स अनि एमएसएन।
ओके, ल ठिक छ, सबै मिलाएको छ होइन, कङ्ग्रेचुलेसन त्यसमा। अनि अब श्रीपलको गरौँ। 2024-2025 season जुन छ त्यसमा इन्टर मिलानको सेकेन्ड लेगमा जुन गेम बार्साले हारेको थियो, एकदम दुःखद गेम थियो, त्यसको एन्टायर मतलब लाइनअप चाहियो, स्टार्टिङ लाइनअप।
अब तो आदत सी है मुझको ऐसे जीने में।
Gerard Martin, Cubarsi, Inigo Martinez, Eric Garcia, Frenkie de Jong, Pedri, Olmo, Raphinha, Yamal, को थियो स्ट्राइकर त्यो बेला? लेवान्डोस्की नै थियो होला सायद। एकछिन ल, फेरान थियो। फेरान थियो क्यारे होइन? अँ, फेरान थियो, किनभने पछि लेवान्डोस्की पनि पछि एल क्लासिकोमा आएको जस्तो लाग्यो।
एउटा नेम मिस गर्यो।
अनि वोइचेक सेज्नी।
साहिललाई क्वेसन छ, पेपले आफ्नो करियरमा कतिचोटि च्याम्पियन्स लिग फाइनल पुगेको छ?
फाइनल पुगेको छ दुई।
A few moments later.
चार हो कि पाँच हो? दुई, चार।
सो रङ भएको चाहिँ एज अ प्लेयर पनि पुगेको थियो फाइनलमा र फाइनल जितेको थियो 1999।
ओइ ल, यो आउट अफ the box कसरी आयो?
ए
अनि मैले पेप कतिचोटि फाइनलमा पुगेको छ युसिएलको सोधेको हो नि त। सो ऊ पुगेको छ पाँच।
के क्वेसन भयो?
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
So 0-1-1 point. So श्रीपलको question छ है अब होइन।
अँ अँ।
क्लब कतिचोटि च्याम्पियन्स लिग फाइनल पुगेको छ युर्गन क्लप?
अब फेरि एज अ म्यानेजर एउटा ऊ त्यही सोच्नु पर्ने हो मैले। म चिन्दिनँ त्यो प्लेयर त को थियो चिन्दिनँ म। फाइनल पुगेको त्यो एकचोटि हो, त्यसपछि दुईचोटि हो। एउटा मड्रिडसँग हार्यो, एउटा टटनह्यामसँग जित्यो, त्यही थियो दुई। त्यसपछि दुई मैले देखेँ दुई हो।
युर्गन क्लप चाहिँ टोटल च्याम्पियन्स लिग फाइनलमा चारचोटि पुगेको छ।
अब एज अ प्लेयर पनि जोड्यो होला तिमीले।
होइन, एज अ म्यानेजर नै पुगेको छ उसले डर्टमन्डबाट एउटा,
हो? ए अँ, डोर्टमन्ड हुँदा नि गएको थियो सायद। यस यस, डर क्लासिकरबाट।
अनि लिभरपुल मड्रिडसँग दुईचोटि हारेको, अनि त्यसपछि टोटनमसँग।
ओ यता दुईचोटि हारेको है।
एकचोटि हारे।
Disgrace team. Cut cut.
Okay okay, so 1-1, okay 1-1 छ होइन दुइटैको point.
Cut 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 cut.
साहिललाई question, a player who has highest goal plus assist in a Premier League season.
आउँछ। Goal plus assist.
Yeah.
Hey, yes, goal plus assist in a season हो हुनसक्छ यस्तो।
चाहियो।
1, 2, 3, 4, 5, 6,
Cristiano Ronaldo
7.
भने त क्रिस्टियानो रोनाल्डो होइन?
Mohamed Salah.
Erling Haaland.
Mohamed Salah is the right answer.
Erling Haaland होला नि।
Last season 47 goal plus assist.
साला याद त सोचेको थिएँ।
मात्र?
ए
Yeah. Last season.
हाल्यान्डको कति छ?
Assist कम होला नि
Assist कम हुन्छ, गोल प्लस असिस्ट
अनि हाल्यान्डले गोल्डन बुट जित्दाखेरि कति गोल हानेको थियो र?
गोलै धेरै होला नि त।
36 समथिङ थियो। चाहिँ श्रीपलको क्वेसन है यो। लेस्टर सिटीले 2016मा प्रिमियर लिग जितेको थियो होइन, त्यो हामीलाई थाहा छ। You all know that. Was the team to finish second in that season?
के अरे?
लेस्टर सिटीले चाहिँ 2016मा प्रिमियर लिग जितेको थियो।
त्यहाँ
कुन टिमले चाहिँ त्यो सिजन प्रिमियर लिगमा सेकेन्ड फिनिस गरेको थियो?
2016 होइन? मस्ट have been 2017मा Liverpool.
सही एन्सर चाहिँ साहिल गेस। सेकेन्ड फिनिस गरिरहेको थियो टिमले।
सेकेन्ड भन्ने बित्तिकै आर्सनल याद चाहिँ आएको हो मलाई।
आर्सनल।
आर्सनलै हो। म चाहिँ एज अ मिम भन्नु लागेको थिएँ, तर रियल मलाई नि थाहा थिएन, मलाई याद थाहा थिएन।
2021 सिजनमा युभेन्टसको 9 year Serie A winning streak end भएको थियो। त्यो विनिङ स्ट्रिक एन्ड गर्ने टिमको नाम के हो?
2021
Yeah,
Napoli,
wrong answer. So Shripal, any guesses?
2021मा in गर्यो भने एसी मिलनको 2021मा स्ट्रिक इन भयो होइन?
Inter Milan, नापोली,
Juventus
युभेन्टसको चाहिँ
भने त मैले एसी मिलन।
होइन, इन्टर।
एसी मिलन हौ।
इन्टर मिलान छ।
इन्टर हो, इन्टर हो।
ज्लाटनले जिताएको त्यो सिजन होइन?
यो क्वेसन ट्रिक क्वेसन हो, बिचमा इन्टरप्ट नगर है। जे भयो नि ट्रिक क्वेसन हो, सेरियाकै क्वेसन छ। Which player has played the most number of Serie A matches?
सोच्न त पाएँ त। मार्को रियोस,
ええええええええ。
Francesco Totti, Maldini, Francesco Totti,
तिमी गेसेस भन्थ्यौ नि एकचोटि तिनटै।
Totti, Marco Reus अनि पाउलो माल्दिनी।
तिनटै गेसेस रङ छ। तिमीले एकदमै चिनेको, तिनटै एकदमै चिनेको प्लेयर, एकदम फेमस प्लेयर हो।
तिनटै रङ छ कस।
फेरि एकचोटि ट्राई गर त।
ओके वेट, त्यसो भए माल्दिनी होइन अरे। ज्लाटनले यता पनि खेलेको छ, उता पनि खेलेको छ। अन्त पिर्लो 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 पनि हुन सक्यो होइन? लेजेन्ड नै हुनुपर्छ क्या।
तिमी गेस गर्न सक्ने नाम हो यो चाहिँ, त्यस्तो नि नहो।
एरा भन न, त्यो प्लेयरले खेलेको एरा।
एकदमै धेरै हेरेको प्लेयर हो तिमीले, एकदमै धेरै भन्दा ठिकठाक हेरेको छौ, जे होस् हेर्न चाहिँ मजाले नै हेरेको होला त्यो त्यतिको प्लेयर। 17 पछि हेरेको छ होइन फुटबल हेरेको।
मार्को रियुज कसरी हुन्छ? ए मार्को रियुज भन्दैछु मैले, थुक्क जिन्दगी मेरो
त्यो त
थुक्कै मलाई मार्को रियुज भन्दैछु मलाई कहाँ डोटमन्ड लेजेन्डलाई म टोटीसँग त एकछिन ल। त्यसो भए 17 पछि हेऱ्यो भनेपछि
Sahil, any guesses?
के म त क्वेसनै सुनेको छैन, के हो question?
Which player has played the most number of Serie A matches?
A few moments later.
So केटाहरूले त्यो धेरै हेरे प्लेयर यस्तो यस्तो त गर्न भएन क्या। त्यसो गोलकिपर हो, को होला? बच्चादेखि खेला खेलै छ।
गोलकिपर बच्चा Buffon.
Yeah, Buffon is right answer. Trick question अगाडि नै भनेको थिएँ मैले होइन, मलाई लाग्थ्यो माल्दिनीको नाम आउँछ भनेर, त्यसैले मैले भनेको थिएँ।
Buffon.
सो अब 1-1 छ पोइन्ट केटाहरू, के हो यस्तो बल नलेज भएन, एकदम बेकार भयो बल नलेज होइन।
टोटीले त खेले हो नि त रोममा यार।
एकदम यो त भन्नुपर्ने एन्सरहरू हो, भन्नुपर्ने एन्सरहरू हो।
Cut cut.
अबको त सायदै भन्न सक्छ जस्तो लाग्यो मलाई, तर भन्न पनि सक्छ। ओके, साहिलको लागि question, before Real Madrid Karim Benzema चाहिँ कुन क्लबको लागि खेल्थ्यो?
Lyon.
Okay, right answer, ठिक छ, 2 पोइन्ट्स। श्रीपलको लागि क्वेसन, बिफोर जोइनिङ बार्सिलोना होइन, ऱ्याकिटिक चाहिँ कुन क्लबको लागि खेल्थ्यो? 1 2 3 4 5।
एकछिन, सेभिया हो, सेभिया पछि गएको हो हुन त। सेभिया हो।
Sevilla is right answer, 2-2 points. दुइटै एकदम इजी इजी क्वेसन नै भयो होइन। ओके, अबको चाहिँ
दुइटामा दुइटा मिल्यो त।
अब चाहिँ गाह्रो पर्छ। सो के अरे साहिलको लागि क्वेसन एकदम गाह्रो गाह्रो नै भनौँ, गाह्रो नै छ। Who was the manager of Barcelona when they won the Champions League in 2006?
2006 Rijkaard.
Yeah, right answer, ठिक छ, 3 points.
गाह्रो हुन्छ।
यस्तो गाह्रो हो, यस्तो पनि सोधेर गाह्रो हुन्छ।
बार्सा फ्यानलाई Barca question सधैँ गाह्रो।
Okay, next
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख।
question for Shripal होइन त, which club has won more number of Champions League अथवा त्यो पुरानो जे पनि नाम थियो than their own league क्या, लिग टाइटल भन्दा च्याम्पियन्स लिग धेरै जितेको टिमको नाम के हो? There is only one team.
Champions league धेरै जितेको होइन लिग टाइटल भन्दा। एकछिन अब सानो टिम कसले जितेको लिग टाइटल भन्दाखेरि होजे Mourinho.
I can give you a hint होइन, it's a team from Premier League.
A few moments later.
1 2 3
One eternity later.
10 नभन्ने
मैले न्युकासलै भने।
म भनौँ।
भन।
नोटिङम फरेस्ट हो।
ओए ओए मिलाइदियो, ओए मिलाइदियो। सो नोटिङम फोरेस्टले दुईटा च्याम्पियन्स लिग जिताएको छ, एउटा मात्र लिग टाइटल जिताएको छ।
कस्तो कस्तो हो र त्यो?
अनि मैले अगाडिको एन्सर दिएँ अन्त के के
ए बार्सा फ्यानलाई बार्साको क्वेसन सोध्ने, मलाई चाहिँ ए नोटिङम फरेस्टको क्वेसन सोध्नु।
मेस्सी भनेको चाहिँ बार्साको हिस्ट्रीको सबैभन्दा हाइएस्ट स्कोरर हो होइन। साहिलको लागि क्वेसन हो, साहिलको क्वेसन।
सेकेन्ड हाइएस्टको।
अँ
यो एन्सर साहिलले दिन सक्यो भने श्रीपलले नै दिन पाउँछ, किनभने अब ऊ 1 पोइन्ट पछाडि छ। यो है त रुल।
ल, यो कस्तो प्रिभिलेज हो, ठिकै छ।
ओके, सेकेन्ड हाइएस्ट स्कोररको हो बार्सिलोनाको एन्टायर हिस्ट्रीमा?
क्वेसन चाहिँ सुन। हो, त्यसको नाम के थाहा यार मलाई, कटाको चाहिँ याद थियो।
10 सेकेन्ड है त। 1 2 3।
रोमारियो हो।
Wrong answer. Shripal
नाम त थाहा छैन।
लेजेन्डै हो होइन, लेजेन्डै हो हुन चाहिँ।
Romario.
Eternity later.
Johan Cruyff.
wrong answer.
होइन होइन, अर्कै छ कि।
Right answer भने चाहिँ सिजार रोड्रिगुइज हो होइन।
थियो त्यो नाम चाहिँ थियो तर।
तिम्रो एकदम राम्रो चान्स छ यो एन्सर गर्ने होइन, बार्साको रिलेटेड क्वेसन हो। राम्रो चान्स त म धेरै देख्दैन, जस बार्सा रिलेटेड क्वेसन छ यत्तिको एन्सर गर्नुपर्छ।
भन भन भन।
बार्साले आफ्नो फर्स्ट च्याम्पियन्स लिग टाइटल जितेको थियो 1992मा अन्डर युहान क्रोइफ। एउटा एकदम ऱ्यान्डम एस टिम थियो, त्यो टिम फेरि च्याम्पियन्स लिग खेल्न पनि आयो कि होइन थाहा छैन। त्यो म्याचमा जम्मा 1 गोल स्कोर भएको थियो होइन। सो त्यो गोल स्कोररको नाम चाहियो मलाई, एकदमै एकदमै नोन नेम हो and he is one of the managers of Barcelona.
ए भाइ, हिन्ट बढी भयो यो, भएन यस्तो, यो झेली भयो यो।
बिचरा के गर्ने, पोइन्ट पछाडि।
हेर है त, बार्सिलोनाको हेर्दाखेरि राइकार्ड, पेप गार्डियोला, जावी,
यो भएन यो सभामुख श्रीपलको हुनुभयो।
लुइज एनरिके हुन सक्छ। जावीले त गोल हाल्छ जितेन। एनरिके नै हुनुपर्छ।
म भनौँ, रोनाल्ड कुमेन।
ओए, राइट एन्सर।
ए, कुमेन पनि थियो यार।
यो हिन्ट बिना एन्सर गर्न गाह्रै थियो होइन। यति नै रहेको छ मेरो आजको बल नलेजको क्वेसनहरू र साइलले जितेको छ त्यसको लाइन अफ टु नि दियो, हिन्ट नि दियो, त्यही पनि।
ए विनर, यो सेलिब्रेसन बढाउनु।
ल ल ल, चान्स मैले दिएको हो क्या, तिमीले बुझेनौ कुरै। अब ठिकै छ।
गांड फटे तो फटे, नवाबी न घटे।